आज 100 ग्रुपको टिमले खाना बाँडिराख्नु भएको छ भने यसमा थुप्रै सहयोगी मनहरू जोडिनु भएको छ। आदरणीय मेरो बलराम सेडाई दाई यहाँको यो पशुपति क्षेत्रको एउटा बासिन्दा पनि हो, उहाँलाई पनि आज जोड्ने हामी कोसिस गरिरहेको छौँ भने हाम्रो खाना खुवाउँदैछौँ, हामीले सबैलाई खाना खुवाउँदैछौँ है। आज खाना खानुहोस् है, खाना खानु। संयुक्त अपाङ्ग एकता केन्द्र 100 ग्रुपले आज यहाँ भएको छ लगायत 100 ग्रुप बब्लु गुप्ता भाइको टिमले जसरी हिजो संयुक्त अपाङ्ग एकता केन्द्रका नानी बाबुहरूको तर्फबाट मैले 6 बोरा चामल र 1 कार्टन तेल दिएको थिएँ, तरकारी दिएको थिएँ भने आज कोही सडकमा भोका नाङ्गा नहुन्, भोकैबाट चाहिँ मृत्युको बाटो नहोस् भनेर सम्पूर्णलाई यो आग्रह गर्दै आज हामीले पशुपतिको बाङमा बसेर आज खाना खुवाइराखेका छौँ र उहाँहरूलाई खाना खुवाइरहेको छौँ। यसरी नै हामीले खाना खुवाउनु पाउँदाखेरि धेरै खुसी लागेको छ र खास राज्यले गर्ने काम हो यो, नेपाल सरकारले गर्ने काम हो यो, तैपनि बिचबिचमा यस्ता समाजसेवी राम्रा व्यक्तिहरूलाई हस्तक्षेप हुन खोज्छ। हरेक नगरपालिकादेखि लगेर सबैले, पुलिस प्रशासनदेखि लिएर सबैले हटाउन खोज्छन्, तर नेपाल सरकारले चासो दिएको छैन। दर्शकवृन्द, सम्पूर्णलाई यो आग्रह भन्न चाहन्छु। र आज हेर्नुहोस्, प्राण सबैको, चराको पनि हुन्छ, मानिसको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि प्राण बचाउनलाई कोही पनि लकडाउन अवधिमा कसैको मृत्यु नहोस् र खानाबाट वञ्चित नहुन्, आत्मा नहोस् भनेर नै आज हामीले यो खाना 100 ग्रुपको टिम लगायत हाम्रा बलराम सेडाई दाई लगायत सबैको टिमबाट हामीले आज खाना खुवाइरहेको छौँ। हाम्रो लामा गुरु पनि हुनुहुन्छ, उहाँ खाना देख्नुहुन्छ। तपाईँहरू देश विदेशबाट हरेक ठाउँबाट कहाँ कहाँबाट तपाईँहरूले हेर्न चाहनुहुन्छ, तपाईँहरूले कहाँ कहाँबाट सहयोग गर्न चाहनुहुन्छ। हामीले एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, हामीले सधैँभरि छातीमा हात राखी यस्ता भोका नाङ्गा पीडितलाई सबैको एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैको सहयोगले नै हामीले यो कार्यहरू गर्दै आउनुभएको छ भने आज 100 ग्रुप बब्लु गुप्ता उहाँहरूको टिमले खाना यसरी खुवाउँदै हुनुहुन्छ भने हामी सबैजना हातेमालो गरेर खाना खुवाउँदैछौँ। हाम्रो दाइ पछाडि दाल बाँड्दै आउनुभएको छ। हाम्रो पशुपति एरियाको बलराम सेडाई उहाँ कलाकार पनि हुनुहुन्छ भने उहाँले पनि यसमा संलग्न गरेर हातेमालो गर्नुभएको छ। र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, कोही पनि खानाबाट भोका नाङ्गाबाट चाहिँ वञ्चित नहोस्। र 100 ग्रुपको कपडा ब्याङ्क पनि छ भने 100 ग्रुपले कपडा ब्याङ्क पनि जुन कपडाहरू पनि दिने गरेको छ भने 100 ग्रुपलाई सबैले सपोर्ट गरौँ, सबैले उ गरौँ। जस्तै हाम्रो बलराम सेडाई दाई आज खाना बाँड्दै हुन्छ, दाल बाँड्दै हुनुहुन्छ। यो सबैको मनकारी पवित्र मनमा हामी मन्दिरमा गएर पैसा भेटी चढाएर होइन कि घरमा यसरी गर्नुपर्छ दर्शकवृन्द भन्दै म सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफ्नो ठाउँबाट 1 रुपियाँ 2 रुपियाँ सहयोग गर्नुहोला भन्न चाहन्छु।
कारणले हामीले यो भाइले अहिले खानाहरू ल्याएर बाँड्दै हुनुहुन्छ होइन, यो धेरै राम्रो, सरकारले गर्नु नसकेको काम यो भाइले गरेको छ। यही भन्दै म दुईवटा कुरा यहीँ राख्छु। एकदम राम्रो छ हाम्रो भाइले बाँडेको।
हस्, thank you Balram दाईलाई। र योभन्दा पहिले पनि बलराम दाईले धेरै सहयोग गर्नुभएको छ, संस्थाका नानी बाबुहरूलाई धेरै सहयोग गर्नुभएको छ। यस्ता मनकारी, यस्ता सहयोगी भावनाहरू यसरी नै सधैँभरि सडकमा बसेका नानी बाबुहरू अथवा दाजुभाइ दिदीबहिनीहरू भोकाले नमरुन् भनेर आज दाई उपस्थित भइनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद बलराम दाईलाई म भन्न चाहन्छु। धन्यवाद।
Sarki, 100 group active member. तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले लकडाउनको सुरुवाती दिनदेखि निरन्तर हामीले निःशुल्क भोजन सेवा गरिरहेका छौँ र हामीले यो अब आउँदो दिनहरूसम्म हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ पशुपतिमा थुप्रै मान्छेहरूको भिड बढिरहेको छ। दैनिकी हामीले 300 देखि 400 जनाहरूको मान्छेहरूले खाना खुवाउनु पर्ने हुन्छ र त्यसको लागि अब यो विरुद्धमा थुप्रै चुनौतीहरू पनि आए। अब कहिले महानगरले खाना खुवाउन यहाँ रोक लगाउँछु भनिरहेछ, कहिले के भनिरहेछ। यो विषयमा थुप्रै मान्छेहरूले, खाना खाने मान्छेहरूले पनि यो विषयमा आवाज उठाउनु भएको छ, हामीलाई यो ठाउँ उपयुक्त छ भनेर। नत्र महानगरले आएर हामीलाई यहाँ हस्तक्षेप गरेर यस्तो यो गरेर खाना खुवाउनु हुँदैन, यस्तो सडकमा यता बाटोमा हिँड्ने मान्छेहरूले देख्ने भयो भनेर भनेको छ। अब वास्तवमा हामीले अब उसले एउटा ठाउँ दियोस् न राम्रो, हामीले कहाँ खुवाउने? अब यसरी अब सडकमै भयो, सडकमा खाना खुवाइरहेछ भनेर उसले इग्नोर गरिरहेछ। महानगरले पनि हामीलाई यहाँ खाना खुवाउन रोक लगायो भनेर ऊ पशुपतिको जाने गेट उसलाई खाना खुवाइरहेको छ, त्यस्तो भनिरहेको छ। तर हामीले त्यसको बावजुद पनि हामीले यही ठाउँमा खाना खुवाउनुपर्छ, हामीलाई ठाउँ नै यो उपयुक्त छ भनेर हामीले तपाईँ हाम्रो लाइन पनि मिल्दैन। अस्ति एक दिन खाना खुवाएको सबैले प्लेटमा अब हातमा प्लेट थापेर खाना खुवायो, त्यो दिन हामीलाई एकदम रिस्क भयो। त्यसपछि महानगर 2-3 दिन भयो यहाँ आउन छोडेको छ। त्यसको बावजुद म के भन्न चाहन्छु भनेपछि सहयोगी मनहरूलाई पनि के भन्न चाहन्छु भनेपछि तपाईँहरूले सहयोग गरिदिनुहोस्। यसरी थुप्रै मान्छेहरूले सडकमा आएर खाना खानुभएको छ र तपाईँहरूले हुनेले दिनुहोस्, नहुनेले यसरी हामीले यस्तो निःशुल्क खानाहरू खुवाइरहेका छौँ, तपाईँहरूले आएर खाइदिनुहोस् के भन्न चाहन्छु। तपाईँले यत्रो भिडहरू छ देख्न सक्नुहुन्छ, यसरी दैनिकी 300 देखि 400 जना मान्छेहरू खाइरहेको छ यहाँ।
आमा बुवा दाजुभाइ खाना बाँड्दैछौँ। सडकमा हुने बालबालिका, सडकमा हुने दाजुभाइ दिदीबहिनीहरू भोकले नमरुन् होइन, उनीहरूको आत्मा र हाम्रो आत्मा एउटै हो।
हजुर।
के भन्न चाहनुहुन्छ अनि ग्रुपलाई के भन्न चाहनुहुन्छ?
अब 100 ग्रुपले यस्तो महामारीको टाइममा पनि यसरी अब दुखीहरूलाई होइन यसरी खाना खुवाइरहनु भएको छ। खाना मात्रै नभएर उहाँहरूले अब यस्तो अशक्त व्यक्तिहरू दुःख परेको ठाउँमा पनि गएर उहाँहरूले राहतहरू बाँडिरहेको छ। कपडा चाहिने ठाउँमा कपडा अनि राहत चाहिने ठाउँमा राहत यसरी बाँडिरहेको छ होइन। उहाँहरू सँगसँगै हामीले पनि धेरै ठाउँमा सहयोग गरिरहेको छौँ उहाँहरूलाई पनि। अनि अझ उहाँ सर पनि आउनुभएको छ, उहाँ अस्ति म पनि गएको थिएँ उहाँ ठाउँमा, उहाँले चाहिँ अब अशक्त बालबालिकाहरूलाई पनि अब पालिरहनु भएको छ।
हजुर
अनि अझ यहाँ खाना खुवाउनुको लागि उहाँ आउनुभएको रहेछ, हामीलाई एकदमै खुसी लाग्यो।
हुँदैछ भाइ,
यसरी नै साथ सहयोग गर्नु होला 100 ग्रुपलाई भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। 100 भन्दा पनि 100 ग्रुपको हाम्रो सबैको होइन, आज जो सडकमा खाना नपाएर मृत्युको बाटो अप्नाउने जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरूले आत्माभरि खाना खानुहोस्।
हजुर सबैको।
हामी भोकले कहिले पनि तपाईँहरूलाई राख्ने छैनौँ। र हरेक देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले तपाईँहरूको लागि सहयोग गर्नुहुन्छ र 100 ग्रुप पनि हाम्रै ग्रुप हो। हामी सबैजना मिलेर तपाईँहरूको आत्माको लागि हामी भरपुर गर्नेछौँ। र तपाईँहरूलाई आज नेपाल सरकारले नगरे पनि हामीले कति अघि भने जस्तै हाम्रो भाइले भने जस्तै कति ठक्कर खाइयो, कति उ भयो, तर किन नेपाल सरकारले पनि यसमा ध्यान कस्न जाओस् र कानमा पुगोस् र सहयोगी मन सहयोगी हात देश विदेशबाट जो जसले हेरिराख्नु भएको छ तपाईँहरूले 100 ग्रुपलाई पनि सहयोग गर्नुहोस्। तपाईँले हामी एक दिन मरेर जाने चोला हो, हामीले लान त केही लाँदैनौँ, तर हामीले बाँचुन्जेल केही कर्म गऱ्यौँ भने, धर्म गऱ्यौँ भने पक्कै पनि हामीले फलिफाप पाउँछौँ र स्वर्ग जान्छौँ। र 100 ग्रुपलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो पनि मैले 100 ग्रुपलाई 6 बोरा चामल र एक बोरा एक कार्टन तेल अनि काउलीहरू दिएर पठाएको थिएँ। यो मेरो होइन, सबैको, सबै देश विदेशमा बस्ने नेपालीहरूको 100 ग्रुप र 100 ग्रुपको ब्याङ्क, कपडा ब्याङ्क पनि छ र फुड ब्याङ्क पनि खोल्नुभएको छ भने यसरी नै हरेक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 100 ग्रुपले चाहिँ यसरी खाना खुवाउँदै आउनुभएको छ। उहाँहरूलाई साथ हामी सबै मिलेर दिउँ भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म हन्ड्रेड्स ग्रुपको मेम्बर तीलबहादुर कार्की अङ्कल, जो आफै स्वयं अपाङ्ग भएर पनि हामीले एउटा ब्याकबोनको रूपमा चाहिँ ऊर्जा दिनुभएको छ। उहाँप्रति हामी जति धन्यवाद दिए पनि हामीले चाहिँ एउटा नसकिने खालको एउटा ऊर्जा दिनुभएको छ। यस्तो मन छ कि हामीहरू जस्तो युवालाई एउटा सही मार्गमा सही बाटोतिर लानु उहाँ एकदमै योगदान दिनुभएको, हामीहरू गर्नुपर्छ। आखिर जन्मेकै छौँ त आखिर मरुन्जेलसम्म हामीले केही न केही दिनुपर्छ भन्ने उहाँले एउटा ऊर्जा लिएर हामीसँग आइदिनु भएको छ। उहाँप्रति हामीले यस्तो सहकार्य गर्नुप्रति सदैव तत्पर नै छौँ, सदैव आभारी नै रहनेछौँ। उहाँहरूले गर्नुभएको योगदान देखेर हामी सदैव कृतज्ञ रहनेछौँ। हामीहरू हन्ड्रेड्स ग्रुप यस्ता व्यक्तिहरूले गर्दाखेरि हामीहरू अझ पनि हौसला, अझ पनि आगामी दिनहरूमा यस्तो नयाँ कार्यक्रमहरू, नयाँ योजनाहरू, नयाँ ऊर्जाहरू यो देशका युवाहरूलाई युग बदल्ने वाहनका रूपमा उहाँले एउटा चित परिचित हुनमा चाहिँ एउटा हामीलाई सहयोग गरेर उहाँको एउटा उदाहरण व्यक्तिको रूपमा हामीले दिनुभएको छ। आज भन्ने भने वास्तवमै भन्यो भने उहाँको जस्तो व्यक्तिलाई हामीले भेटेर यस्तो कार्यक्रम गर्दाखेरि एकदमै खुसी लागेको छ। उहाँ व्यक्तिलाई, उहाँ जस्तो व्यक्तिहरूलाई, अन्य व्यक्तिहरूलाई पनि म व्यक्तिगत तर्फबाट हार्दिक नमन, एकदम सल्युट। उहाँ जस्तो व्यक्तिलाई सायद हामी जस्तो नेपालमा भएको व्यक्तिले भित्रै व्यक्तिले हामी चिनेको रहन्छौँ भन्ने बुझ्यौँ र उहाँ जस्तो व्यक्तिलाई हामीले चाहिँ हामीसँग दुई हात दुई खुट्टा छ, तर उहाँसँग त खुट्टा नभए पनि उहाँले चाहिँ ए म खुट्टा भएको मान्छे हो है, तपाईँ यस्तो मान्छे हो भन्ने एउटा बलियो पर्खी हात लिएर उहाँ हामीसँग हातमाली गर्दै हुनुहुन्छ। उहाँ जस्तो बुवालाई, उहाँ जस्तो अङ्कललाई, उहाँ जस्तो दाईलाई तपाईँहरूले पनि हेरिदिनुहोस्, उहाँ गरेको कामलाई सहयोग गरिदिनुहोस्। हामी कार्यक्रमहरू कस्तो लागेको सल्लाह सुझाव अवश्य दिनुहोला र उहाँलाई एकदमै हौसला र प्रेरणा गर्ने ऊर्जा हामीलाई दिनुभएको छ। हामी जस्तो युवालाई एउटा युग बदल्नेतिर, बाटोतिर, सत्मार्गतिर लगिरहेको छ। उहाँ अङ्कललाई पनि एकदमै नमन र हाम्रो हन्ड्रेड्स ग्रुपको तर्फबाट हामीले पनि सकेको सहयोग अङ्कललाई पनि गर्नेछौँ र उहाँ जस्तो व्यक्तिलाई हामीले सहकार्य गर्नु पाउनु भन्नु एकदमै भाग्यमानी हो। सायद आज पशुपति क्षेत्रमा, पशुपतिकै नगरीमा हामीले उहाँलाई भेटेको खुसी लागेको छ। म व्यक्तिगतदेखि लिएर हाम्रो हन्ड्रेड्स ग्रुपको तर्फबाट एकदमै हार्दिक नमनका साथ मेरो दुई शब्द राखेर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट हाम्रा आदरणीय युवा भाइहरू जो आज सडकमा भोकै रहेर मृत्युको बाटो अपनाउनेमा चाहिँ उहाँहरूले मृत्युबाट चाहिँ वञ्चित गराएर उहाँहरूले आज जो दुखी पीडित अथवा जो सडकमा खाना नपाएर बस्ने आदरणीय दाजु बुवा आमाहरू र भाइ बहिनीहरू सबैलाई आज 100 ग्रुपका टिमले निःशुल्क खाना भोजन सेवा गरेको छ भने सेवा नै धर्म, पुण्य नै जीवन हो दर्शकवृन्द। र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि 100 ग्रुपलाई हरेक जहाँ जहाँबाट तपाईँहरूले सहयोग गर्नुभयो भने फेरि पनि सहयोग गरिदिनु होला। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 100 ग्रुपको चाहिँ हाम्रा भाइ युवा भाइहरू, यो देश चलाउने युवा भाइहरू छन् भने युवा भाइहरू यति खटेर लाग्नु भएको छ जो आज भोकै सडकमा भौतारुन् र भोकै नबस्नुन् भनेर आज युवा भाइहरूले चाहिँ आज यो अभियान चालिदिनु भएको छ। र हरेक देशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले 1 रुपियाँ 2 रुपियाँ उठाएर 100 ग्रुपको भाइहरूलाई सहयोग गर्नुहोला। र आज पनि मैले तपाईँले गरेको कर्म, तपाईँले गरेको दान अथवा तपाईँले गरेको धर्मले हामी एउटा नेपाली अथवा नेपालीपन अनि हाम्रो मन हृदय नेपाली मन ठुलो छ, त्यस कारणले कोही भोकै नहुन्, सडकमा छटपटाएर चाहिँ मृत्युको बाटो नहोस् भनेर आज यो संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट हाम्रा युवा भाइहरूको टिमलाई welcome गराउँदै अनि मैले खादाले सम्मान गर्दैछु युवा भाइ हाम्रो बगदुक गुप्ता भाइहरूलाई र धेरै धेरै धन्यवाद। अनि त्यसै गरी हाम्रो अर्को भाइ पनि हुनुहुन्छ,
विवेक, त्यसै गरी हाम्रो यहाँ विवेक ढकाल।
हाम्रा भाइहरूले नै हो यो देशको मुहार फेर्नुपर्छ र हामीले गर्दै जानुपर्छ।
मिल्दैन, भिडियो खिचिरहेको छु।
ताली अलि गर है। र यसै गरी आज हामीले सानो मायाको चिनो, जो समाजसेवी हुनुहुन्छ, जो अभियन्ता हुनुहुन्छ, जो निःशुल्क खाना जो भोकमती लागेका व्यक्तिहरूलाई एउटा पेट भर्ने कामहरू गर्नुभएको छ, उहाँहरूलाई यो संस्थाको तर्फबाट एउटा सानो मायाको चिनो पनि दिने हामी निर्णय गरेका छौँ र मैले यही भिडियोबाट भन्दैछु। र यो संस्थाले हाम्रा नानी बाबुहरूको सबैको टिमबाट र नानी बाबुहरूको तर्फबाट पनि हामीले हाम्रो भाइहरूको टिमलाई ग्रुप 100 ग्रुपको टिमलाई 6 बोरा चामल र 1 बाक्सा तेल पनि हामी उपलब्ध गराउँदैछौँ। र यो तेल चामल खाना बाँड्नलाई उहाँहरूले हरेक सडक पेटीमा बसेका भोक भोकै बसेका आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले लाई नै बनाएर दिनुहुन्छ उहाँहरू भने उहाँहरू यसरी जागृत लाग्नुभएको छ, उहाँहरू यसरी अगाडि बढ्नुभएको छ। सधैँभरि उहाँहरूको लागि शुभकामना दिन चाहँदै मैले यो संस्थाको तर्फबाट मायाको चिनो पनि हाम्रो भाइहरूलाई सबैलाई दिन चाहन्छु। र संयुक्त अपाङ्ग एकता केन्द्रको मायाको चिनो यो हाम्रो हो, सबैको हो। र यसरी नै पूर्व बेतीदेखि पश्चिम महाकालीसम्म चाहिँ सडकमा बस्ने जति पनि भोकमारीहरू छन्, जति पनि खाना पाएका छैनन्, त्यसको चाहिँ अन्त्य गर्दै पेटभरि खाना दिने उहाँ हाम्रो 100 ग्रुपको बब्लु भाइ लगायत टिमलाई पनि म शुभकामना दिन चाहन्छु र केही शब्द तपाईँले पनि बोलिदिनु पर्यो भाइ।
जसरी चाहिँ यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र जसरी चाहिँ आफैमा यत्रो बालबालिकालाई आज भनौँ न होइन, कयौँ बालबालिकालाई चाहिँ पढा लेखाएर एउटा ठाउँमा पनि पुर्याइसक्यो र अझै पनि उहाँहरू सङ्घर्षमै हुनुहुन्छ। उहाँ आफै पनि व्यक्ति एक त हेर्न सक्नुहुन्छ हाम्रो तीलबहादुर कार्कीज्यू आफै सङ्घर्ष गरिराखेको जीवनमा व्यक्ति, र त्यो सङ्घर्ष सँगसँगै जसरी चाहिँ अरूको पनि दुःख बुझेर उहाँहरूलाई चाहिँ एउटा ठाउँमा लगौँ, एउटा भनौँ न जसको बाबुआमा छैन तिनीहरूलाई पनि केही गरौँ कि भनेर आँट गर्नु नै सबभन्दा ठुलो कुरा हो। र साथसाथै आफूलाई चलाउन त्यत्रो गाह्रो छँदैछ र त्यो कुरालाई पनि निहाल्दै र हामीलाई पनि खाना खुवाउनलाई जसरी आज उहाँले केही आफ्नो तर्फबाट पनि दिउँ, माया उहाँको यहाँ मात्र नभइकन अरू पनि जति पनि व्यक्तिहरू उहाँले देखिरहनु भएको छ उहाँहरूलाई पनि उहाँले चाहिँ माया स्वरूप आफ्नो केही न केही सकेको गरौँ भन्ने जुन माया राख्नुभएको छ, आफू मनभित्र राख्नुभएको छ, त्योभन्दा महानता कुरा केही पनि हुन सक्दैन जस्तो लाग्छ। र तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भाइ, यसरी नै अगाडि बढ्दै जानु होला।
यसरी नै राम्रो काम गर्दै जानुहोला, हामी सबैजना मिलेर जानुपर्छ।
र हाम्रो महेश सर हुनुहुन्छ, उहाँ कान्तिपुर टेलिभिजनमा पनि प्रोग्राम हुनुहुन्छ र योगदान गर्दै आउनुभएको छ उहाँको टिमले भने यसरी अगाडि बढ्दै जाउँ, कोही पनि सडक पेटीमा बसेर भोकै नबसुन्, त्यही हो हाम्रो चाहना। हामी मुठी कस्ने होइन कि मुठै खुल्ला गरेर हिँड्नुपर्छ, हृदय सफा बनाएर हिँड्नुपर्छ। भगवान्ले त चितामा पुर्याउँछु भने जस्तै हामीले सङ्घर्ष गरेर हिँड्नुपर्छ। हामी एक दिन मरेर जाने चोला हो र हामी एक दिन संसार छोडेर जाने चोला हो। हामी केही पनि लाँदैनौँ, बाँच्नुन्जेल धर्म कर्म सेवा नै धर्म, पुण्य नै जीवन भन्दै सम्पूर्णलाई यो आग्रह गर्दै 100 ग्रुपलाई पनि सहयोग गरिदिनु होला। हरेक देशमा बस्ने सम्पूर्ण नेपालीहरूको तपाईँहरूको बर्थडे छ, तपाईँहरूको जन्मदिन छ भने तपाईँहरूको बर्थडे जन्मदिनमा तपाईँले एक बोरा दुई बोरा जति सक्नुहुन्छ तपाईँहरूको उसमा चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै म यो डिसेबल अनलाइन टिभीबाट म बिदा हुन चाहन्छु। तपाईँहरूले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ, यो सायद भरे नै आउँछ युट्युबमा, र लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै 100 ग्रुपको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। यसरी अगाडि बढ्नु होला भन्न चाहन्छु। धन्यवाद।